अजम्बरी टिभी।
सौरभ चौधरीको निर्देशनमा तयार भएको चलचित्र लभ डायरिज आजबाट नेपालभरका हलमा रिलिज भएको छ। बारम्बार प्रदर्शन मिति सरे पनि अन्तत यो चलचित्र प्रेम दिवसको अवसर पारेर रिलिज गरिएको हो। प्रिमियरमा सकारात्मक प्रतिक्रिया पाएको यो चलचित्रलाई दर्शकले रुचाउने विश्वास यसको निर्माण पक्षको छ। चलचित्र लभ डायरिजमा नायक सुशील श्रेष्ठ र नायिका रुबिना थापाको मुख्य भूमिका छ। त्रिकोणात्मक प्रेम कथामा तयार भएको यो चलचित्र सुशील र रुबिनाको करियरका लागि पनि महत्त्वपूर्ण छ। गत हप्ता रिलिज भएका दुई नेपाली चलचित्र साङ्लो र सेल्फी किङले पनि हलमा निरन्तरता पाएका छन्, तर दुवै चलचित्रको व्यापार आशातीत छैन। लभ डायरिज भने सोलो रिलिज भएको हो। नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडीलाई दर्शकले रुचाइरहेका छन्। यसैले पनि यी दुईलाई लिएर चलचित्र बनाउने निर्माताको लाइन लामै छ। यी दुईले अभिनय गरेको चलचित्र राम कहानी र पोइ पर्यो काले मात्र रिलिज भएका छन्। चलचित्र सम्हालिन्छ कहिले मनको रिलिज मिति आउँदो वर्षको तीजलाई तय गरिएको छ। यसैबीच अब पूजा र आकाश अभिनीत अर्को चलचित्र सम्झना बिर्सनाको पनि प्रदर्शन मिति तय गरिएको छ। यो चलचित्र आउँदो वर्षको जेठ 2 गतेबाट रिलिज हुने भएको छ। निमेश प्रधानको निर्देशनमा तयार भएको यो चलचित्रको फर्स्ट लुकमा आकाश र पूजालाई स्थान दिइएको छ। घोडामा चढेकी पूजालाई आकाशले प्रेम भावले हेरेका छन्। चलचित्र सम्झना बिर्सनामा नायिका छुल्ठिम गुरुङ, कलाकार शिशिर राणाको पनि मुख्य भूमिका छ। भारतको सिलगढी, सिक्किम, दार्जिलिङ लगायतका स्थानमा यो चलचित्र खिचिएको हो। फागुन 23 गतेलाई प्रदर्शन मिति तय गरेर छायाङ्कनमा गएको चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति एक साता पछि सरेको छ। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा निर्माता तथा निर्देशक सुदर्शन थापाले फागुन 30 गतेलाई प्रदर्शन मिति तय गरिएको जानकारी दिए। यो सँगै चलचित्रको प्रदर्शन मिति पछि सर्नुको कारणबारे विभिन्न तर्क हुन थालिएको छ। फागुनको 23 गते हिन्दी चलचित्र बाघी 3 पनि रिलिज हुँदैछ। हिन्दी चलचित्रको भएका कारण सुदर्शन र नायिका पूजा शर्माले यो चलचित्रको प्रदर्शन मिति एक साता पछि सारेको टिप्पणी हुन थालेको छ। तर निर्देशक तथा निर्माता सुदर्शन थापाले भने वितरकहरूसँग सल्लाह गरेर नै चलचित्रको प्रदर्शन मितिलाई तय गरिएको बताए। उनले भने, हामी माघ 28 गतेसम्म पनि चलचित्रलाई फागुन 23 गते नै रिलिज गर्ने पक्षमा थियौं। यसका लागि ट्रेलरमा पनि फागुन 23 नै उल्लेख गरिएको थियो। तर वितरकले माघ 29 गते बोलाएर हामीलाई डेट सार्न आग्रह गर्नुभयो। सुदर्शनले हिन्दी र नेपाली चलचित्र एक साथ आउँदा सोज बाँडिने र नेपाली चलचित्र चेपुवामा पर्ने घटना यस अघि पनि घटेको भन्दै यस्तो नहोस् भन्नका लागि प्रदर्शन मिति एक हप्ता पछि सारिएको बताए। उनले भने, सम्पूर्ण हलले दुवै चलचित्रलाई उत्तिकै महत्त्व दिएका छन्, तर एक साथ आउँदा सोज बाँडिन सक्छ। यस्तो अवस्थामा एक साता पछि सार्न वितरकले आग्रह गरेपछि हामी पनि तयार भएका हौं। उनले हरेक नेपाली दर्शक र पत्रकारमा पनि नेपाली चलचित्रले राम्रो व्यापार गरोस्, राम्रो सोज पाओस् भन्ने चाहना रहेको भन्दै यसैका लागि यो निर्णय गरिएको सुनाए। पूजा शर्मा र पल शाहको मुख्य भूमिका रहेको यो चलचित्रको ट्रेलरलाई दर्शकले रुचाएका छन्।